नमस्कार, म डाक्टर सि पी सेेडाई, मनोरोग विशेषज्ञ। अहिले चाहिँ म खास गरी यो काउन्सिलिङ साइकोथेरापीको बारेमा अलिक केही बताउन लागिरहेको छु। काउन्सिलिङ साइकोथेरापी भनेको के हो अथवा मनोवैज्ञानिक उपचार भनेको के हो, डिप्रेसनमा हामी कस्तो गर्छौँ, हाम्रो कस्तो सोचाइ लिनुपर्छ भन्ने कुराहरूको बारेमा अलिकति बताउन खोजिरहेको छु। धेरै बिरामीहरू चाहिँ एउटा कुनै घटनाबाट चाहिँ सक्सेस नभएपछि त्यसैमा चिन्ता लिएर आइरहेका हुन्छ, खास गरी डिप्रेसनको बिरामीहरू। ल जस्तो इक्जाम्पलको लागि चाहिँ परीक्षामा फेल भए, ल मेरो चाहिँ अब बर्बाद भयो, म खतमै भयो, मलाई बाँचेर पनि के अर्थ रह्यो, संसारमा मभन्दा दुखी कोही छैन, यस्तो खालको सोचाइहरू आइरहेको हुँदो रहेछ। नेगेटिभ अटोमेटिक थट भनेर भन्छौँ हामी। सबै पोजिटिभ कुराहरू चाहिँ हराउने तर नेगेटिभ कुराहरू चाहिँ मनमा आइरहने। त्यस्तै negative view toward the self, world and future, आफूमा पनि नेगेटिभ, यो वर्ल्डमा पनि नेगेटिभ, भविष्यमा पनि नेगेटिभ, यो खालको आइरहेको हुन्छ। अब के चाहिँ भइरहेको, के के कुरा गर्नुपर्छ यसमा भन्दाखेरिमा चाहिँ एउटा चिजमा हामीले एउटा चिज गर्न सकेनौँ भने त्यसको अरू पनि अप्सनहरू छ है। एउटा ढोका बन्द भयो तर अरू ढोका पनि छन् भनेर जानुपर्ने हुन्छ। यो नभए यो गर्छु, यस्तोमा यो बिग्रियो भने यो चाहिँ म गर्छु भन्ने खालको चाहिँ दिमागमा सोचाइ लिएर आइराख्नुपर्छ। त्यसपछि मात्रै हामी चाहिँ तनावसँग हामी डिल गर्न सक्छौँ। त एउटै इभेन्टलाई आधार मानेर ल खत्तम भयो सकियो भन्यो भने मान्छेलाई काम लाग्यो। त्यस कारणले धेरै अप्सनहरू लिने। अर्को के छ, काम ठुलो काम, धेरै काम, अलिक गाह्रो कामहरू हुन्छ है, यो काम म गर्नै सक्दिनँ भन्ने खालको फिलिङ आइरहेको हुन्छ। त्यो कामलाई पनि ब्रेक गर्ने, यति समय यति समय यस्तो गर्ने, यसलाई यति समय यति समय यस्तो गर्ने भनेर त्यसलाई ब्रेक गऱ्यो भने त्यो काममा चाहिँ हामी फेरि गर्न सकिन्छ। अनि एउटै कुरामा चाहिँ गहिरिएर धेरै नजाने। एउटा इभेन्ट भयो अनि त्यसपछि अब आज एक्जाम बिग्रियो अनि भोलिपल्ट पनि त्यही पहिलो दिनको सम्झेर बसिरहेको हुन्छ, त्यस्तो नगर्ने। त्यो भइसकेको कुरा जुन फर्काएर ल्याउँछ त्यतापट्टि दिमागै नलाने, त्यो च्याप्टर क्लोज गरे भनेर भन्छौँ हामी। त्यो साइडमा चाहिँ जाँदैन, अब हुनेमा चाहिँ फेरि राम्रो गर्दै लाने, त्यो कुराहरू आवश्यक छ। अनि मनको कुराहरू चाहिँ अरूलाई भन्ने, मनमा नै घुमाएर राख्दाखेरि चाहिँ त्यसले धेरै बिगार्छ। मनमा नै तनाव भयो भने चाहिँ उही प्रेसर कुकरमा हावा भरिए जस्तो, धेरै हावा भरियो भने विस्फोट हुन्छ। मनको कुरा हामीले अरूलाई अलिकति भनिदियौँ भने मन हल्का फिलिङ हुन्छ। सेयर गऱ्यौँ भने, सबैलाई सेयर गर्ने भने चाहिँ होइन, तपाईँको खुसी चाहने मान्छेहरूलाई सेयर गर्नुहोस्, कम्तीमा एकजनालाई सेयर गर्नुहोस्, त्यसले राम्रो गर्छ। त्यस्तै चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि अब दैनिक कामहरूमा योगा भन्छ, मेडिटेसन भन्छ होइन, विपासना, यस्ता चिजहरू पनि उपयोग गर्ने, यसले मनलाई चाहिँ आनन्द गरेर राखेको हुन्छ। त्यस्तै चाहिँ अरू चाहिँ हामी अब ग्रुप थेरापी भन्ने छ एउटा चाहिँ है। हामी हस्पिटलमा आएपछि एउटा डिप्रेसनकै बिरामीलाई पनि अब के फिल हुन्छ भने संसारमा सबैभन्दा दुखी मान्छे म भन्ने भइराखेको हुन्छ। त्यस्तै अर्को दुखी मान्छेसँग भेट्यो भने अर्को पनि रहेछ भन्ने खालको हुन्छ। कुनै एउटा सक्सेस अनसक्सेस भएको मान्छेले अर्को पनि अनसक्सेस मान्छेलाई भेट्यो भने पनि ए उसलाई पनि भएको छ, हामी जस्तो त अरू पनि रहेछन् भन्ने खालको फिलिङ हुन्छ। त्यस्तै खालको ग्रुपमा चाहिँ कहिलेकाहीँ ग्रुपमा बस्नुपर्ने पनि हुन्छ, त ग्रुपमा बसेर पनि हामी उपचार गर्छौँ। त्यस्तै कपुल थेरापी भन्ने छ एउटा चाहिँ है। कपुल थेरापी भन्ने कस्तो भनेर भन्दाखेरि चाहिँ श्रीमान श्रीमतीको बिचमा कन्फ्लिक्ट, लभ म्यारिज तर घरमा आएपछि मिल्ती नै छैन। किन भन्दाखेरि श्रीमानको रोल के, श्रीमतीको रोल के, श्रीमानको जिम्मा के, श्रीमतीको जिम्मा के, केमा कन्फ्लिक्ट आयो, यी कुराहरूको बारेमा अलिकति ज्ञान हामी गराउँछौँ। श्रीमानले गर्ने काम के के हो, श्रीमतीले गर्ने काम के के हो, श्रीमानको जिम्मा के के हो, श्रीमतीको जिम्मा के के हो, र केही कुराहरू बिचमा कम्प्रोमाइज गरेर गर्दै गयो भने यस्तो झगडाहरू आउँदैन। दिनहुँ झगडा भएन भने फेरि यस्तो डिप्रेसनहरू हुँदैन। त्यस्तै अर्को के छ, फ्यामिली थेरापी। फ्यामिलीमा अब श्रीमानको रोल के, श्रीमतीको रोल के, बच्चाहरूको रोल के, यस्तो खालको कुराहरू छ है। एउटा मान्छेलाई अब उसको रोल अनुसार चल्न पाएन भने उसलाई सधैँ त्यस्तो भइराख्यो भने उसलाई तनाव डेभलप गरिराखेको हुन्छ। कस्तो बिरामी आइरहेछन्, अब एउटा छोरी हुन्छ, छोरी पछि बुहारी हुन्छ, बुहारी पछि सासू हुन्छ है। हामी के भन्छौँ भन्दाखेरि तपाईँ बुहारी हुनुहुन्छ, बुहारीलाई सधैँ बुहारी हुन्छ जस्तो लाग्छ, त्यस्तो हुँदैन। छोरी हुन्छ, छोरी भए छोरीको रोल छुट्टै हुन्छ, त्यसपछि बुहारी हुन्छ, बुहारी भएपछि बुहारीको रोल छुट्टै हुन्छ। अब त्यति बेला दुःख होला के होला, विभिन्न फिलिङ आउला, फेरि चाहिँ मेरो चाहिँ सासू पनि आउने पालो हुन्छ भन्ने खालको चाहिँ फिल ल्याउनुपर्छ। त्यस कारण छोरी मान्छेमा चाहिँ छोरी, बुहारी, सासू।
छोरा मान्छेमा के हुन्छ, छोरा होला ऊ, छोराको अब रोल होला उसको, बुवाको रोल होला अथवा हजुरबुवाको रोल होला, यसरी हुँदै जान्छ। त्यस कारणले के फिलिङ भइरहेको हुन्छ भने जुन रोलमा भएको छ सधैँ यस्तै भइरहेको हुन्छ भन्ने खालको फिलिङ लिन्छ र स्ट्रेस लिन्छ मान्छेले। त्यस्तो एउटै रोल रहँदैन, रोल चेन्ज भइरहेको छ। यो कुरा पनि त्यत्तिकै आवश्यक छ। त्यस्तै चाहिँ अर्को चाहिँ डिप्रेसनको बिरामीमा नेगेटिभ अटोमेटिक थट आइरहेको हुन्छ, सबै कुराहरू नेगेटिभ हुने, एउटा सम्बन्धित नभएको कुरामा पनि मेरो कारणले भयो, रोल्पामा एउटा मान्छे मऱ्यो मेरो कारणले भयो, जुन आफूसँग सम्बन्धित छैन। जनकपुरमा एउटा घटना घट्यो मेरो कारणले भयो, यस्तो खालको थिङ्किङहरू ल्याउने अनि राम्रो कुराहरू चाहिँ सबै हराउने, नराम्रो कुराहरू अगाडि आउने भइरहेको हुन्छ। त्यस कारणले पोजिटिभ कुराहरूतिर मन लानुपर्छ। कामको सेड्युलहरू डिभाइड गर्ने, अब बिहान के काम गर्ने, दिउँसो के काम गर्ने, बेलुका के काम गर्ने, काम गरेर सक्दिनँ जस्तो लागिरहेको हुन्छ, गऱ्यो भने सक्छ फेरि, त्यो कुराहरू हामीले देखाउनु पर्ने हुन्छ। यसमा हाम्रो मनलाई शान्त राख्ने अनि मन चाहिँ अलि उच्च राख्ने, मन पोजिटिभतिर मन लाने, नेगेटिभतिर मन नलाने, यस्तोको चाहिँ असाध्यै आवश्यक हुन्छ हाम्रो दैनिक जीवनमा। बिरामी भएपछि पनि आवश्यक छ, बिरामी नहुँदै पनि आवश्यक छ है। खास गरी डिप्रेसनको बिरामीलाई पनि आवश्यक छ अथवा डिप्रेसन नभएको मान्छेलाई पनि आवश्यक छ। त्यस कारणले बिहानैदेखि चाहिँ हामी चाहिँ एउटा मन खुसी बनाएर राख्नुपर्ने हुन्छ है। बिहान राम्रो भयो भने दिउँसो दिनभरि राम्रो हुन्छ भन्ने हाम्रो एउटा कन्सेप्ट छ। र धेरै बढी नैतिकवान पनि नभन्ने, किनभने समाज यस्तो छ कि कुनै ठाउँमा 4 बजे पुग्यो भने अब त्यो मान्छे 4 बजे पुग्यो भने त्यो सबभन्दा अगाडि पुग्ने हुन जान्छ। त्यस कारणले आफू पनि त्यस्तो धेरै आश नगर्ने, अलिकति फ्लक्चुएट हुन सिक्नुपर्छ। फ्लक्चुएट भएन भने त्यो मान्छेलाई असाध्यै गाह्रो हुन्छ, किनभने समाज त्यस्तो छैन। अनि बिहानमा चाहिँ जस्तो धार्मिक कुराहरू हेर्न राम्रो हुन्छ, गीतहरू हेर्न राम्रो हुन्छ, तर चाहिँ कहिले पनि एक्सिडेन्ट भएको कुराहरू, अर्थक्वेकका कुराहरू अथवा डर लाग्ने भूतका फिल्महरू अथवा इन्टरनेट खालको एडिक्सनहरू यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। अनि रूढिवादी कुराहरू, भूत प्रेत यस्ता कुरामा चाहिँ कहिले पनि विश्वास नगर्ने, त्यसमा कुनै रोल छैन। तर डरायो भने एउटा सानो चाहिँ ढुङ्गाले पनि मान्छे बिरामी हुन्छ, तर्सिन्छ, तर्सेपछि उसलाई त्यत्तिकै बिरामी हुन जान्छ। अर्को चाहिँ प्रतिकूल अवस्थामा पनि खुसी हुन सिक्ने। घटनाहरू त घट्छ घट्छ, कहिलेकाहीँ यस्तो घटनाहरू घट्छ, मान्छे घरै भत्किन्छ, ज्यानै जान्छ, तर घटनामा कसरी प्रतिकूल अवस्थामा कसरी चाहिँ पोजिटिभ थिङ्किङ लिने, यो कुरा पनि हामीले सिक्न जरुरी छ है। कति कुराहरू एउटाले आफ्नो कुराहरू अर्कालाई भनेर कम्युनिकेट गरेर, एउटा नभए अर्को अप्सनको कुराहरू लिएर, अथवा आफूभन्दा पनि दुःख पाउने मान्छे छन् त्यतापट्टि दिमाग लगेर चाहिँ हामी चाहिँ प्रतिकूलबाट चाहिँ हामी अवस्थामा पनि खुसी हुन सिकिन्छ। अर्को मिहिनेत गर्ने तर चाहिँ धेरै बढी फलको आशा नगर्ने। धेरै मान्छेहरू हाई एक्सपेक्टेसन छ, मलाई यो चाहियो, यो हुनु पर्यो, यो हुनैपर्छ, यस्तो खालको। त्यसले गर्दाखेरि मान्छेलाई तनाव बनाइदिन्छ। तनावले गर्दाखेरि विभिन्न खालका चाहिँ मानसिक रोगहरूको शिकार हुन सक्छ। अनि कति कुराहरू चाहिँ अहिले पनि भने अलिकति केही कुराहरू जस्तो समस्याहरू हरेक मान्छेमा हुन्छ, समस्यालाई त्यही किसिमले डिल गर्नुपर्ने हुन्छ। मलाई 6 महिनामा यति कुरा चाहिँ यस्तो समस्याहरू आउँछ, ल 10वटा कुरा छ, तर कति मान्छेको सोचाइमा त 10वटै कुरा चाहिँ अहिलेदेखि नै आत्तिएर उ गरेर गरिरहेको हुन्छ। 5वटा कुरा त आफै उसले केही नगरिकन पनि त्यसै हल भइरहेको हुन्छ, तर अनावश्यकमा त हल हुने कुरामा पनि टेन्सन लिएर समय खेर पालिरहेको हुन्छ। त्यस्तो कहिले पनि गर्नु हुँदैन। त्यस कारणले बिस्तारै चाहिँ समाधान हुँदै जाने कुरामा कुनै त्यस दिमाग धेरै नलाने। अनि आत्मबल घटे पनि चाहिँ म कमजोर छु, आफूलाई कमजोर कहिले पनि ठान्न हुँदैन है। अब भनिन्छ भगवान्ले चाहिँ हरेक मान्छेलाई एउटा एउटा शक्ति दिया हुन्छ। एउटा आँखा नदेख्ने मान्छेले पनि कत्रो तहल्का मचाइराखेको हुन्छ है, हामी युट्युबहरूमा हेर्न सक्छौँ। त्यस कारणले म कमजोर छु कहिले पनि नभन्ने, अथवा खुट्टै नभएको मान्छे एउटा मात्रै खुट्टा भएकोले पनि नाचेर मान्छेलाई दर्शकलाई रमाइलो बनाइराखेको हुन्छ र त्यति पपुलर भइराखेको हुन्छ। त्यस कारणले म गर्न सक्दिनँ, म बाँचेर नि के काम, म मर्छु भन्नभन्दा म केही कुरा गर्छु, केही सकारात्मक कुरा गर्छु, केही राम्रो कुरा गर्छु र गरेर समाजलाई देखाइदिन्छु भन्नेतिर मन लानुपर्ने हुन्छ। मन अलि फराकिलो बनाउने है, मन साँघुरो, डिप्रेसन भएको मान्छेमा मन साँघुरो हुन्छ। साँघुरो भयो भने कोही पनि छैन, I am alone, म एक्लै छु भन्ने खालको फिल भएको हुन्छ। तर मन फराकिलो भयो भने सबै आफ्ना, सबै मेरो साथी, सबै मलाई हेल्प गर्ने, सबैले सहयोग गर्ने जस्तो हुन्छ। मन साँघुरो भयो भने चाहिँ फेरि मेरो कोही छैन जस्तो हुन्छ। त्यस कारण जहिले पनि मन चाहिँ अलिकति फराकिलै बनाउनु पर्ने हुन्छ र वातावरण पनि अलि मित्रताको वातावरण बनाउनुपर्छ। हाइली ओभर कम्पिटेटिभ हुनुपर्छ, तर ओभर कम्पिटेटिभ हुनु हुँदैन।
ओभर कन्फिडेन्ट भयो भने त्यसले गाह्रो बनाउँछ। राम्रो बोल्ने, नरिसाउने, परिस्थितिको डटेर समाधान गर्ने, यस्तो कुराहरू असाध्यै आवश्यक छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने खालको। उपकार गर्ने अथवा हार्डवर्क गर्ने मान्छे, मेहनत गर्ने मान्छेहरू चाहिँ झुकेको हुन्छ, त्यस कारण त्यतापट्टि लाग्ने। अब बैगुनी छ भने त्यसलाई गुणले मार्ने भनेर भन्छ। बैगुनी मान्छे पनि हुन्छ, तर त्यसलाई गुणले मार्नुपर्ने हुन्छ। तर बैगुनी भयो भन्दैमा त्यही सोध्दै सोध्दै आफू नेगेटिभमा जानुपर्ने आवश्यकता छैन। त्यस कारणले हरेक कुराहरू असफलता नै सफलताको खम्बा भन्ने भन्छ नि त। असफल हुँदैमा चाहिँ मान्छे असफल हुनसक्छ, तर त्यसले सफलता कसरी ल्याउनेतिर पनि सोच्नुपर्ने हुन्छ र कसरी सफल गर्न सकिन्छ भनेर उसलाई मान्छेलाई चिनाइदिन्छ। र मेहनत गऱ्यो भने चाहिँ असफल भएको कहिले पनि छैन है। बरु पश्चिमबाट सूर्य उदार्लान्, तर मेहनत गर्ने मान्छेलाई सफल हुन्छ हुन्छ, एकपल्ट सफल हुन्छ हुन्छ भन्ने खालको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पुरानो कुराहरूमा विश्वास नगर्ने, तनाव भयो भने जाँड रक्सीहरू दुर्व्यसनीमा नफस्ने, यी कुराहरू असाध्यै आवश्यक छ।